ड्युटीमा रहेका प्रहरी जवानको हत्या गरी कारागारबाट सुरुङ खनेर फरार भएका अभियुक्तलाई कपिलवस्तु प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी परीक्षक मनोहर भट्टका अनुसार महाराजगञ्ज नगरपालिका उदयपुर निवासी 53 वर्षीय रामजस मुराउलाई विशेष अभियान सञ्चालन गरी पक्राउ गरिएको हो। जेनजी आन्दोलनका क्रममा नखु कारागारबाट फरार भएका थिए। प्रहरीका अनुसार मुराउले 2063 साल कार्तिक 24 गते राति ड्युटीमा रहनुभएका प्रहरी जवान नवीन गुरुङको गोली हानी हत्या गरेका थिए। मुराउ सहितको समूहले तस्करी गरी ल्याइएको अवैध सामग्री नियन्त्रण गर्न खटिएका प्रहरीमाथि गोली प्रहार गर्दा गुरुङ गम्भीर घाइते हुनुभएको थियो। उपचारका क्रममा उहाँको मृत्यु भएको थियो। घटनापछि फरार रहेका मुराउलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको थियो। कपिलवस्तु जिल्ला अदालतले उनलाई 20 वर्ष कैद सजाय सुनाएको थियो, तर सजाय भुक्तानका क्रममा उनी माघ 1 गते राति करिब 1 बजे कारागारभित्र सुरुङ खनेर अन्य 7 कैदीसँगै फरार भएका थिए। कारागारबाट फरार भएपछि अदालतले मुराउलाई थप सजाय सुनाउँदै कुल 25 वर्ष 3 महिना 3 दिन कैद हुने फैसला गरेको प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी दिपेन्द्र कुमार सिंहले बताउनुभयो। उनलाई 2068 सालमा पुनः पक्राउ गरी कारागार चलान गरिएको थियो। यसअघि 2062 सालमा मुराउले स्थानीय दीननाथ उपाध्यायमाथि साङ्घातिक आक्रमण गरी घाइते बनाएको घटनामा पनि दोषी ठहर भएका थिए। उक्त घटनामा इलाका प्रहरी कार्यालय कृष्णनगरले ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गरेको थियो। नखु कारागारबाट भागेपछि भारततर्फ लुकेर बसेका मुराउ घर आएको गोप्य सूचना पाएपछि प्रहरीले विशेष अपरेसन सञ्चालन गरी उनलाई नियन्त्रणमा लिएको जनाएको छ।